अहिले घर त बाँके जिल्ला, पहिला घर त मुगु। अहिले घर त बाँके जिल्ला, पहिला घर त मुगु। जन्मभूमि माया लाग्यो कसो गरी पुग्नु, जन्म घरको माया लाग्यो कसो गरी पुग्नु।
मुगु कसो गरी यी बाले पोखिहाले सौरडीका कुम्ला, यी बाले धेरै पोके सौरडीका कुम्ला, हजुरको मुगु नै पर्यो मेरो घर त जुम्ला, हजुरको मुगु चाहिँ पर्यो मेरो घर जुम्ला।
जम्ला बास
हजुरहरूको मुगु भइगयो मेरो कालीकोट फल्काउकी चढी बसौँ सुन्तलाका बोट।
स्याउ सुन्तला छोरी आयौँ आमखाना आएका, स्याउ अमृत छोडिकन आमखाना आएका, अर्गानिकलाई चिसो छोडी घाम खान आएका।
आएका देउडा खेल्छन् आमा बुवा दुईटा पाइला सारी, देउडा खेल्छन् आमा बुवा दुईटा पाइला सारी, सबैजना आउनुहोला भाइरल यो पीतमारी, सबैजना आउनुहोला भाइरल यो पीतमारी।
अहिले संसद भवन जान लाग्या धतुरो भाङ धतुरो खाइकन, भाङ धतुरो खाइकन, युवा जति विदेश गया रोजगार नपाइकन।
टिकटक फेसबुक युट्युबले सबै भर्नुहोला, टिकटक फेसबुक युट्युबले सबै भर्नुहोला, नाचगान गर्नु, रमाइलो गर्नु, फोहोर नगर्नु होला। नाचगान गर्नुलाई नमस्कार छ बुवा, हजुरको नाम, कहाँदेखि आउनुभयो?
फोन नगर्नु। नमस्कार, मेरो नाम धर्मबहादुर शाही। पहिला गरेको अहिलेसम्म पहिला घर मुगु जिल्ला स्वरूप गाउँपालिका, अहिले जमलधारा गाउँ, अहिले कोलपुर 3 मदन
पहिला घर कहाँ हो, अहिले कहाँदेखि आउनुभयो? हजुर हजुर, अहिले चाहिँ चिसापानीबाट आउनुभयो? कोलपुर 3 मदन।
हुने विवाह हुन्छ, बाजा हुन्छ, हाम्रो हुड्को हुन्छ, त्यसमा सनाई हुन्छ, त्यसमा हजुरको के अरे नरिसिंहको पनि बच्चा हाम्रो किन अब मरेको मऱ्यो बाजा हुन्छ।
हजुर, यतै
अहिले हाम्रो मोबाइल भयो, उतिखेर वल्लो गाउँ पल्लो गाउँ डाँडा हुन्थ्यो, डाँडा
जनकबहादुर बुढा कहाँदेखि आउनुभयो?
पहिला मुगु धारा हो।
ए मेरो पनि जुम्ला।
हजुर, मुगु धारा हो।
हजुर, अहिले चाहिँ चिसापानी मेरो ठ्याक्कै सिमल गाडी है अहिले।
अहिले चिसापानी, मदन बहादुर अहिले मेरो घर हुम्ला।
हजुर, कहाँदेखि? ए हुम्लाबाट आउनुभयो होइन? एकदमै हाम्रो संस्कृतिलाई बचाइराख्नु भएको छ, देउडा हेर्न आउनुभएको छ र
यस्तो यस्तो छ भनेर हिजो मैले खबर आज यहाँ आइरहेको छु है, सबै यस्तो रमाइलो लागेर आयो।
हजुर देउडालाई पनि हाम्रो एकदमै टक्कै आमाहरूको टोली छ। हाम्रो दाई जेन्ट्स एकजना देखेँ, यहाँलाई स्वागत छ।
घर मुगु, हाल अहिले यहीँ गामर बजेना हो।
हजुर, मुगुबाट पीतमारी पुग्नु सबैजना।
मुगुबाट पीतमारी पुगु कर्णालीको होइन, एउटा देउडा संस्कृति जगाउनुको लागि आज यहाँ कार्यक्रम गराएर रहेछ, रमाइलो रहेछ ठाउँ पनि।
हजुर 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 हजुर, राम्रो लाग्यो दर्शकहरूले आउनु।
डाँडै बाहिर डाँडा रहेछ, अब हेर्दाखेरि पनि राम्रै लाग्यो होइन।
त्यो हाम्रो पहिला गोठा पनि खेल्थ्यौँ, त्यसैमा हाम्रो विवाह पनि हुन्थ्यो।
हजुर एकदमै।
त्यो गोठा भनेको कुटुम्ब छोरीसँग हो, यहाँ सबै दिदीबहिनीसँग चुटकिला खेलिन्छ।
हजुर
योले अब हाम्रो एउटा पुरानो इतिहास भइरहोस् र संस्कार हाम्रो केटाकेटीले बुझोस्। अनि यसमा ऊ पनि हुन्छ, हाम्रो गोत्र पनि नमिलोस् भनेपछि मेरो गोत्र रजु गोत्र हो, कसैको अति गोत्र हुन्छ, त्यो गोत्रमा गोत्र गोत्र विवाह पनि नहोस्।
हजुर
यस संस्कारले
हजुर
रमाइलो हेर्न आएछौँ, घर जाने भइसक्यो।
हजुर, सबैजना आउनु होला, रमाइलो गर्नु होला होइन? हस्, आज एकदमै खुसी लागेको छ, हाम्रो मम्मी पनि आउनुभएको छ।
छोराछोरी दिदीबहिनी अब अचेलका पिँढीलाई पनि यो एउटा संस्कृतिले भइरहोस्, झल्काइरहोस्।
हजुर
हाम्रो जस्तै सिधा हाट सिधाबाट खस भाषा आयो, त्यसपछि हाम्रो देउडा हाम्रो संस्कार संस्कृति मागल, अब यो चाँची चुटकिला चाँची
हजुर, चुटकिला एकदमै खेलाडी पनि हुनुहुन्छ एकदमै।
अब हामी जहिले पनि आएर हामीहरू यहाँ रमाइलो गर्नेछौँ।
ठिक छ
योलाई भन्दै यो ठाउँलाई धेरै उपयुक्त मानेर हामीले बनाउने।
भन्दै।
हुन्थ्यो।
हजुर
अनि अब अहिले पनि अहिले हाम्रो केटाकेटीलाई यो विवाहको यो किन घुमिरहेछन्, यो जुन नबुझिया मान्छेले यो किन घुमिरहेछन्, यो किन रोइरहेछन्।
एकदमै हो, घुमिरहेछन्। दर्शकहरू भाइरल डाँडा पुग्यो ठ्याक्कै। आज देउडा विशेष चलिरहेको छ। ल हेर्नुहोस् त, यसरी ल हेर्नुहोस्, एकदमै भिडभाड ल्याएर चित्रको ड्रेस ल्याएर हाई भाइरल डाँडा। ल हेर्नुहोस् दर्शकहरू, यहाँ पसलहरू रहेको छ टक्कै। यहाँ तपाईँ चाउमिन के के खानुहुन्छ, हरेक चिजहरू। कस्तो छ व्यापार भाइरल डाँडालाई है भाइरल बनाउनु पर्छ दर्शकहरू एकदमै एकदमै एकदमै।
कस्टमर पठाइदिनु पर्यो यहाँ।
के भन्न चाहनुहुन्छ यो भाइरल डाँडामा दर्शकहरूलाई?
कस्टमर कमी भयो, चाउमिन खान, चटपट खान, पानीपुरी खान यहाँ एकदम पठाइदिनु पर्यो।
एकदमै आउनु पर्यो, आज शीतल पनि छ होइन, टक्कै आउनुहोस्। ल यता हेर्नुहोस् पानीहरू, आज त चिसो पानी छ क्या, वाउ। ल हेरौँ बरफ सहित है चिसो पानी छ दर्शकहरू। ल हेर्नुहोस् त, ल चिसो पानी यस्तै हिजो राख्नु नै गत्ती ल्याऊ के लाग्छ है। ल दर्शकहरू हेर्नुहोस्, यसरी आज चिसो पानी राख्नु भएको छ। आज मौसम अनि फेरि शीतल भइदियो ठुक्क, हिजो अलिक गर्मीमा यस्तो राख्नु पर्थ्यो।
खोज्दा खोज्दै हुक्क हिजो त हामी। दर्शकहरू ल हेर्नुहोस्, चिसो पानी राख्नु भएको छ हाम्रो दिदीहरूले। ल यसरी चटपटहरू पानीपुरी के के खानुहुन्छ आउनु होला यहाँ सबै। हजुर ल अहिले अब जाने बेला खानुहुन्छ होला। ल यहाँ पनि चलिरहेको छ, खाइरहनु भएको छ हाम्रो ग्राहकहरूले। ल हेर्नुहोस् टक्कै चलिरहेको छ सम्पूर्ण पसलहरू। दर्शकहरू हेर्नुहोस्, विश्वभरि कालिम्पोङ ठाउँबाट हेरिरहनु भएको छ। होटल व्यवसाय छ भने यता अब यहाँ देउडा चलिरहेको छ। म ट्याक्कै तपाईँलाई देउडा पनि देखाउने छु। यता पारीतिर बाइकहरू कारहरू पार्किङ गर्नुहुन्छ भने यहाँ ट्याक्कै। ल यहाँ जेरीहरू पनि छ है, यहाँ पानीपुरी सबै छ। ल दर्शकहरू, ए ल हेर्नुहोस् यहाँ टिकटक बनाउनेको घुइँचो छ, नाच्ने गाउनेको, लक्ष्मी आइसक्रिम। आज मौसमले साथ दिएको छ। हाम्रो अङ्कल पनि आउनुभएछ, दर्शन अङ्कल, दर्शन आमा नमस्ते। ल सबैजना आउनुभएको छ। ल हेर्नुहोस् हाम्रो काका एकदमै टाढाबाट आउनुभएको छ, मुगुका पाहुनाहरू। टक्कै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
राम्रो छ,
आउनु होला पीतमारी भाइरल डाँडा होइन, देउडा भइरहेको छ।
जताततै मैदान छ, तर यस्तो हजुर नाम मेरो जनक बहादुर बुढा हो।
हजुर हजुरको नाम चाहिँ? हजुरको नाम? जनक बहादुर बुढा। कहाँदेखि आउनुभयो?
पहिला मुगु राणा हो।
ए मेरो पनि जुम्ला।
हजुर मुगु राणा हो।
हजुर अहिले चाहिँ अहिले चिसापानी मेरो ठ्याक्कै सिमल गाडी है अहिले एकदमै।
अहिले चिसापानी बाँके चिसापानी बजेनाथ।
ल रमाइलो छ होइन? पहिलो आउनुभयो कि पहिला पनि आइरहनुहुन्थ्यो?
नमस्कार हजुर, मेरो नाम मदन कुमार ऐरी, मेरो घर हुम्ला।
नमस्कार, हजुरको नाम? हजुर कहाँदेखि? ए हुम्लाबाट आउनुभयो होइन? एकदमै हाम्रो संस्कृतिलाई बजाइराख्नु भएको छ, देउडा हेर्न आउनुभएको छ र पीतमारी भाइरल डाँडामा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई भन्नुहोस् टाढैबाट।
सम्पूर्ण दर्शक महानुभाव लगायत यहाँका जान्ने मान्ने बुद्धिजीवीहरूलाई अब खेलाडीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु एकदमै।
होइन,
आउनु होला टक्कै हजुरको।
मेरो घर चाहिँ कालीकोट जिल्ला पगर्ता गाउँपालिका
ओहो कालीकोट, जुम्ला, हुम्ला, मुगु, डोल्पा सबै आउनु भएको छ है। ल यता पनि आउनुहोस्, यता पनि आउँछ।
मेरो नाम चाहिँ अमर महर्जन हो।
हजुर
म आज यहाँ धेरै रमाइलो डाँडा चौरी खर्क भन्ने ठाउँमा छौँ होइन।
चौरी खर्कमा, सेकेन्ड चौरी खर्क होइन?
यो धेरै रमाइलो हुने डाँडा रहेछ, रमाइलो छ।
हजुर
पहिला जस्तो थिएन, अहिले धेरै भाइरल
देउडा खेल्ने खेलाडी देउडा खेल्ने
एकदमै खेलाडी पनि हुनुहुन्छ एकदमै
अब हामी जहिले पनि आएर हामीहरू यहाँ रमाइलो गर्नेछौँ। योलाई भन्दै यो ठाउँलाई धेरै उपयुक्त मानेर हामीले बनाउनेछौँ।
भन्दै
एकदमै।
जहिले पनि आएर हामी
जाँड रक्सी खाएर हो हल्ला नगर्नु होला, झैझगडा नगर्नु होला, फोहोर भयो नगर्नु होला होइन,
भन्दै
सबै कला गर्न सक्ने।
रमाइलो गर्नु होला भन्न चाहन्छु। हस् ल हाम्रो दाजुहरूसँग ट्याक्कै यता ल हेर्नुहोस् हाम्रो काकासँग पनि।
ए म परिचय दिनु, परिचय दिनु पऱ्यो मैले।
हजुर हजुर दिनुपर्छ, ल यताबाट दिनु पर्यो, उता जानुहोस् त हजुर, उता जानुहोस्। ल हजुरको नाम दिनुहोस् टक्कै।
सबैलाई नमस्कार। यहाँको सम्पूर्ण दाजुभाइलाई होइन, यहाँको आयोजकलाई, त्यसपछि आएर यहाँका अब पुरानो संस्कृति अब जोगाउनेहरूलाई होइन, मेरो मुगु सोरुनौ डाँडै मेरो नमस्कार कदमनादेखि अब यस्तै म काठमाडौँ जान लागि आएँ बच्चातिर यस्तै कसो छ भनेर हिजो म बस्छु, आज यहाँ आइरहेको छु है।
हजुर हजुर
सबै यस्तो रमाइलो लागेर आएँ।
देउडालाई पनि जे होस् हाम्रो संस्कृतिलाई बचाइराख्नु भएको छ होइन, माया गर्नुहुन्छ एकदमै।
एकदम एकदम माया हजुर, जहिले पनि जहिले पनि ल सर है।
फेरि भाइरल डाँडा पनि। ल हजुर धन्यवाद छ। यता नमस्कार अङ्कल, हजुरको नामसहित सर भन्नुहोस्।
ल नमस्कार हजुर, मेरो नाम कालीबहादुर रोकाए, घर मुगु, हाल अहिले यहीँ गाभर यही बद्रीनाथ च्याकमा हो।
हजुर हजुर मुगुबाट पीतमारी पुग्यो सबैजना।
मुगुबाट पीतमारी पुगु कर्णालीको होइन, एउटा देउडा संस्कृति जगाउनुको लागि आज यहाँ कार्यक्रम गराएर रहेछ, रमाइलो रहेछ ठाउँ पनि।
हजुर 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 राम्रो लाग्यो।
डाँडै भाइरल डाँडा रहेछ, अब हेर्दाखेरि पनि राम्रै लाग्यो होइन।
दर्शकहरूले आउनु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु। यहाँ हुनुहुन्छ, हजुरको नाम भन्नुहोस्।
के भन्नु नि यसो भन्नु। मेरो नाम चाहिँ दत्त बुढा।
हजुर के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, नेपालभरि हेरिरहनु भएको छ?
मेरो चाहिँ पहिलो घर मुगु, अहिले त राजा बस्छौँ।
हजुर हजुर
यहाँ अहिले भाइरल डाँडामा यो मेला पर्व चाडपर्व रमाइलो हेर्न देउडा खेल हेर्न आएको हो।
यहाँ हेर्नुहोस् क्यामेरा। हजुर हजुर
तर यो पनि संस्कृतिको लागि पनि उत्तम राम्रो ठिकै छ।
एकदम
तर म त्यो पहिलोचोटि आएको यो।
एकदमै ल धन्यवाद छ है। आमा पनि आउनु भएको छ, आमै दर्शन है। कस्तो लागेको छ भाइरल डाँडा आउनु भएको रहेछ आज? मम्मी पनि राम्रो लाग्यो। नाम सहित परिचय दिनुहोस् आफ्नो, के भन्न चाहनुहुन्छ? हजुर
हुन्छ भनेर अहिले रमाइलो हेर्न आएको, घर जाने भइसक्यो।
हजुर सबैजना आउनु होला, रमाइलो गर्नु होला होइन। हस् आज एकदमै खुसी लागेको छ, हाम्रो मम्मी पनि आउनु भएको छ। हजुरको नाम आमा? कहाँदेखि आउनुभयो? कहाँदेखि?
यहीँ हो हाम्रो घर।
यही हो। के भन्न चाहनुहुन्छ? रमाइलो छ एकदमै, ल धन्यवाद है त। हस् नमस्कार छ बुवा, हजुरको नाम?
नमस्कार,
मेरो नाम धर्मबहादुर शाही।
कहाँदेखि आउनुभयो?
पहिला गरेको अहिलेसम्म।
पहिला घर कहाँ हो, अहिले कहाँदेखि आउनुभयो?
पहिला घर मुगु जिल्ला सोरु गाउँपालिका, जमलधारा गाउँ।
हजुर हजुर, अहिले चाहिँ चिसापानीबाट आउनुभयो, कोलपुर 3 मदनचोकबाट आउनुभयो।
अहिले कोलपुर 3 मदनपुर।
कस्तो लागिरहेको छ? यहाँ देउडा चलिरहेको छ भाइरल डाँडामा, अहिले एकदमै यहाँ टिकटक बनाउने रमाइलो गर्ने हुनुहुन्छ होइन? कस्तो लागिरहेको छ, आफ्नो अनुभव राख्नुहोस्।
यो हाम्रै कर्णाली पहिले साबिर 5 जिल्ला हो, अहिले 10 जिल्लामा यो संस्कृति जगाउने हाम्रा छोराछोरी दिदीबहिनी पछिल्ला पिँढीलाई पनि यो एउटा त्यो संस्कृतिले भइरहोस्, झल्काइरहोस्।
हजुर हजुर हजुर
हाम्रो जस्तै सिजा हाट सिजाबाट खस भाषा आयो, त्यसपछि हाम्रो यो देउडा हाम्रो संस्कार संस्कृति मागल, अब यो चाँची चुटकिला चाँची यो हाम्रो पहिला गोठो पनि खेल्थ्यौँ, त्यसैमा हाम्रो विवाह पनि हुन्थ्यो।
हजुर, चुटकिला, हजुर एकदमै,
त्यो गोठा भनेको कुटुम्ब छोरीसँग हो, यहाँ सबै दिदीबहिनीसँग यो चुटकिला खेलिन्छ।
हजुर
योले अब हाम्रो एउटा पुरानो इतिहास भइरहोस् र संस्कार हाम्रो केटाकेटीले बुझोस्।
हजुर
अनि यसमा ऊ पनि हुन्छ, हाम्रो गोत्र पनि नमिलोस् भनेपछि मेरो गोत्र रवि गोत्र हो, कसैको अति गोत्र हुन्छ, त्यो गोत्रमा गोत्र गोत्र विवाह पनि नहोस्, यो संस्कारले यो जगाउँछ भन्ने यो हामीले हाम्रो संस्कार बिर्सनु हुँदैन र हाम्रो पछाडि पिँढीलाई पनि यो बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता।
हजुर हजुर एकदमै। त्यसो भने आम दर्शकहरूको बुझाइ के छ भने नेपालभरि देउडा भनेको खालि घुम्ने, हरेक उसमा एउटै उसमा खेल्छन् भन्ने छ। त्यसो भने विवाहमा फरक, बच्चा भएकोमा फरक होइन, रोपाइँमा फरक, हरेक संस्कृति अनुसार फरक फरक चलन हुन्छ, फरक फरक देउडा हुन्छ होइन?
हजुर,
एकदमै दर्शकहरूलाई यो बुझाइदिनु पर्यो।
यो के भने हाम्रो विवाहमा हुने विवाह हुन्छ, बाजा हुन्छ, हाम्रो हुड्को हुन्छ, त्यसमा सनाई हुन्छ, त्यसमा हजुरको के अरे नरिसिंहको ऊ पनि बज्छ हाम्रो।
हजुर यता हेर्नु,
किन अब मरेको मऱ्यो बाजा हुन्छ। अहिले हाम्रो मोबाइल भयो, उतिखेर वल्लो गाउँ पल्लो गाउँ डाँडो हुन्थ्यो। डाँडोमा के हुन्थ्यो भने ट्याउ ट्याउ बजा आउनेपछि खुट हाल्यो भने त्यो मान्छेले आउने, अहिलेको मोबाइलको काम गर्थ्यो त्यसले हो।
एकदमै हो,
त्यहाँ गाउँमा केही भएको छ है, विवाह भएको छ कि या कोही मान्छे मृत्यु भएको छ कि भनेर त्यो एउटा मोबाइलको काम गरेर आउँथ्यो।
हजुर
अनि अब अहिले पनि अहिले हाम्रो केटाकेटीलाई यो विवाहको यो किन घुमिरहेछन्, यो जुन नबुझिया मान्छेले यो किन घुमिरहेछन्, यो किन रोइरहेछन्, किन कराइरहेछन् भने यिनलाई यो बुझेको छैन।
एकदमै हो, घुमिरहेछन् रोइरहेछन् भन्छन्, एकदमै
हामीले थारू कराएको हामी त्यो बुझ्यौँ, थारू भाषा त्यो नाचिरहेको हुन्छन्, मगर भाषा नाचिरहेको हुन्छन्, भोटे गीत गाइरहेको हुन्छ, आफ्नो भाषा हुन्छ नि त्यो उनलाई त्यसमा मजा आइरहेको छ, यसमा हामी यसमा मजा आइरहेको छ।
हुन्छ हो, एकदमै एकदमै।
हामी यसमा के भने अब एउटा ऊ भन्नु पर्यो, अब बेटाले दुई गीत हुन्छ नि।
हजुर ल भन्नु पर्यो सर, भन्नु पर्यो, ल भन्नु पर्यो।
अहिले घर त बाँके जिल्ला, पहिला घर त मुगु, अहिले घर त बाँके जिल्ला, पहिला घर त मुगु, जन्मभूमि माया लाग्यो कसो गरी पुग्नु, जन्म घरको माया लाग्यो कसो गरी पुग्नु।
पुग्नु कसो गरी यी बाले पोखिहाले सौरडीका कुम्ला, यी बाले धेरै पोके सौरडीका कुम्ला, हजुरको मुगु नै पर्यो मेरो घर त जुम्ला, हजुरको मुगु चाहिँ पर्यो मेरो घर जुम्ला।
जम्ला बास
हजुरहरूको मुखु भइगयो मेरो कालीकोट, हल्काउँकी चौरेसी बस्नु घुम्चोला काबोट।
एकछिन अर्को भन्छु हजुर।
हजुर
स्याउ सुन्तला छोडी आइन् आमखाना आएका, स्याउ अमृत छोडिकन आमखाना आएका, अर्गानिकले चिसो छोडी घाम खान आएका।
आएका देउडा खेल्छन् आमा बुवा दुईटा पाइला सारी, देउडा खेल्छन् आमा बुवा दुईटा पाइला सारी, सबैजना आउनुहोला भाइरल यो पीतमारी, सबैजना आउनुहोला भाइरल यो पीतमारी।
अहिले संसद भवन जान लाग्या धतुरो भाङ धतुरो खाइकन, भाङ धतुरो खाइकन, युवा जति विदेश गया रोजगार नपाइकन, युवा जति रोजगार गया रोजगार नपाइकन।
एकदम एकदम। टिकटक फेसबुक युट्युबले सबै भर्नुहोला, टिकटक फेसबुक युट्युबले सबै भर्नुहोला, नाचगान गर्नु, रमाइलो गर्नु, फोहोर नगर्नु होला, नाचगान गर्नु, नाच्नु होला, फोहोर नगर्नु होला होइन?
फोहोर नगर्नु।
ल भाइ है, धन्यवाद छ यहाँलाई।
ल हजुर धन्यवाद।
दर्शकहरू, तपाईँलाई देउडा भनेको तपाईँको दुईटा पाइला सार्ने, चिच्याउने, कराउने मात्रै नभएर उहाँले जुन हाम्रो डोल्पा मुगुबाट आएर एकदमै देउडाका बारेमा गहिरो संस्कृतिहरू जोगाउनु भयो र यसरी अहिले हाम्रो यो भाइरल डाँडामा आज विशेष गरी देउडा प्रोग्राम भइरहेको छ, भोलि पनि हुने नै छ।
धर्म मुगु जिल्ला
यसरी हरेक शुक्रबार उता पानी ट्याङ्कीमा हुन्छ। दर्शकहरू, तपाईँले विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, यसको बारेमा
नुवाघाटा मगरी सेवा समाजको उपाध्यक्ष पनि हो नि।
हजुर गहिरो बुझ्न चाहनुहुन्छ भने आउनुहोला र प्रत्यक्ष हेर्नुहोला भन्न चाहन्छौँ।
पछि हेर्नु बुझ्नु होला।
बाँकी कस्तो लाग्छ त्यस्तै तपाईँको विचारमा छोड्नुहोला है त।
ए समान संस्कार यही त हुन्छ संस्कृतिको माया।
संस्कृतिको माया समान संस्कार यही त हुन्छ।
ए बयाला बाला साई राम्रो दिपाइल कि दिपा।
संस्कृति खेल खेल्ने भए कहिल्यै बसै छिपा।
आउनु पर्नेछ, भाउजू पनि आउनु भएको छ।
भैँसले बान्ना छन् गाईभरि छडुवा भए। भैँसले बान्ना छन् गाईभरि छडुवा भए।
ए नसक्या नसकी नहुला, सके पनि सकु।
एउटै पानी पाइने होला। हस् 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 हस्। ए दिदी समाइदिनु एकछिन, यो समाइदिनु। ल उड्नु, ल उड्नु त भाउजू। हो त्यो हस्। ल सरलाई वरिपरि घुमाउनु।
बाबु नम्बर दिनु।
ए दिदी ल भाउजू।
66 भन त।
ए तोरी तेल पेलेको हात चिल्लेले मुख चिल्लेले क्या राम्री देखिँदैन है। नै ए तोरी तेल पेलेको हात चिल्लेलाई मुख चिल्ले, त्यति मात्रै हो, काटिहाल्यो।
66 भन त।
ए तोरी तेल पेलेको हात चिल्लेले मुख चिल्लेले क्या राम्री देखिँदैन है। नै ए तोरी तेल पेलेको हात चिल्लेलाई मुख चिल्ले, त्यति मात्रै हो, काटिहाल्यो।
नम्बर भन्दा बाबुको
98 63 66।
दिनु त कि त्यही भनिदिइरहने हो।
अहिले त हाई।
काका तमी काका हामी मौकाले भेट भयो।
ए हजुरका जुन खेलाडी त मुख म होइन, ता हजुरका जुन खेलाडी त म केही होइन।
सबै आयो। उहाँलाई निकाल्नु।
ड्रोन पनि माथिदेखि ठिक्क हुन्छ।
पानी किन्ने हो? पानी उता देऊ, बिचमा बसेलाई देऊ, उता बिचमा बसेलाई।
मैले हजुरलाई कहिले झुट बोल्छु यहाँ? घर कहाँ हो?
त्यही भएर।
कहाँको दुध खाना अहिले बट्टो बुढी
गरेको होइन हाम्रो संस्थाले।
यस विषयमा चाहिँ कुनै पनि स्थानीय तहबाट नभई देउडा प्रतिष्ठानले बाँके शाखाले चाहिँ नियमित रूपमा यहाँ सञ्चालन गर्नुपर्छ भनेर यो उद्देश्यले आजबाट निर्माण अर्थात् अगाडि बढाउनु भएको छ।
बाँके शाखाले आफ्नै
अब यो कहिलेसम्म चल्न सक्छ? हरेक शनिबारको हुन्छ कि अर्थात् हरेक दिन चल्छ?
यहाँ हरेक शनिबार हुँदैन, हरेक शनिबार त त्यहाँ कृषि हाटबारमा भइरहेको छ।
तपाईँहरूले आज मात्रै गरेर यो स्थगित गर्नुभएको छ।
हजुर, आजको लागि यसो यहाँ सबै रमाइलोको साथै यहाँ सबै।
दर्शकवृन्द, यति बेला हामीले अध्यक्षज्यूसँग पनि केही कुराहरू गऱ्यौँ। यस विषयमा चाहिँ उहाँले भन्नुभयो हाम्रो कला संस्कृतिलाई आउने पुस्तासम्म चाहिँ बचाएर राख्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ आफ्नो कुराहरू राख्नुभयो। अब यहाँका दृश्यहरू तपाईँहरूको माझमा के कस्ता छन्, यहाँका देउडा तपाईँहरूको माझमा राख्नेछौँ, के कस्तो लाग्छ भन्ने विषयमा। हस् त,
धन्यवाद तपाईँहरूलाई पनि। यो हाम्रो।
धन्यवाद तपाईँले।
ल हाम्रो भाइरल टोली पनि आउनु भएको छ सर। ल यता हेरौँ हो, अब सेलरोटी टोली आइरहेको छ हाम्रो। यहाँलाई स्वागत छ च्यानलमा। कहाँदेखि आउनुभयो हाम्रो गुरु? ए कोलपुर। हजुर, कोलपुरदेखि आउनुभयो। हजुर, कस्तो लाग्यो? पहिला आउनुभयो कि पहिला पनि आइरहनु भएको थियो? पहिलोपटक आउनुभयो। म पनि जुम्लाबाट आएको। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्? राम्रो लागिरहेको छ। दर्शकहरूले के भन्न चाहनुहुन्छ? सबैजना आउनुहोस्, रमाइलो गर्नु होला। अहिले एकदमै होइन सेकेन्ड उपमा पाएको, चौरी खर्कको उपमा पाएको भाइरल पितमारी डाँडा एकदम रमाइलो लागेर म पनि आएँ टक्कै। हाम्रो टक्कै गुरुहरू आउनुभएको छ। ल हेर्नुहोस् आमाहरू हाम्रो टक्कै। तपाईँहरू कुनै समूहबाट आउनुभयो कि आफ्नो परिवारै? सबै साथी मिलेर आउनुभयो। एकदमै दर्शकहरू ल टक्कै हेर्नुहोस्, खानपान लिएर टक्कै सेलरोटी लिएर सबै गरेर आउनुभएको छ। ल
रमाइलो हो,
एकदमै हो, सबै होस् भन्न चाहनुहुन्छ। ल हस्, हाम्रो एकदमै टक्कै आमाहरूको टोली छ। हाम्रो दाई जेन्ट्स एकजना देखेँ। यहाँलाई स्वागत छ च्यानलमा दाजु। हजुरको नाम चाहिँ? हजुरको नाम सहित यसो के भन्न चाहनुहुन्छ पितमारी डाँडाको लागि, भाइरल डाँडाको लागि के भन्न चाहनुहुन्छ?
थापा, कोलपुर 4 है, बाँके। यहाँ के भन्छ पितमारी भाइरल डाँडा रमाइलो रहेछ, तपाईँहरू पनि आउनु होला, यसो परिवारको
हामी सबै 4 अनि बाँके गाउँ।
एकदमै टिकटक फेसबुकमा गर्दा गर्दै यो होइन सेकेन्ड चौरी खर्कको उपमा पाइसक्यो जुन पितमारी भाइरल डाँडाले।
साथमा आएर
एकदमै दर्शकहरू ल हेर्नुहोस्, टक्कै रमाइलो छ, रमाइलो गर्नु होला, टिकटक बनाउनु होला, आउनु होला, यसरी परिवर्तन होस् भन्न चाहन्छु। ल जेन्जीहरू पनि आएका छन्। ल दर्शकहरू है त, टक्कै नाच्नु होला होइन, रमाइलो गर्नु होला। हवस्, धन्यवाद यहाँलाई है त। ल निराजन, निराजन आइसक्रिम आइसकेको छ, कुल्फी आइसक्रिम के छ भाइरल डाँडामा है चलिरहेको छ। हाई भन्नुपर्छ जेन्जीहरू कहाँदेखि आएको? ल हेरौँ टक्कै बच्चा बच्ची सबै लिएर आउनु भएको छ। ल दर्शकहरू यहाँ पसलहरू यहाँ सबै ठाउँ रहेको छ, चाउमिनहरू ल सबै खाना आउनु होला, यहाँ पसलहरू रहेको छ। ल हेर्नुहोस्, कोही टिकटक बनाउँदैछन्, कोही नाच्दैछन्, रमाइलो गर्दैछन्। ओहो, श्री ज्योतिषी आइसक्रिम क्रिकेट पनि चलिरहेको छ। हाई जेन्जीहरू,
गोलु मेरो बाबा,
ल आऊ आऊ, ओइ
मेरो बाबा हो। गोलु मेरो दादा,
चस्मा ल आऊ आऊ, यता मातिर आइज, ल ल ल आइज आइज, हो हो, भेट्यो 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 भेट्यो,
हेलो भन्यो। गोलु हेलो गर्यो, हेलो हेलो गर्यो, हेलो हेलो।
ल भयो, ल ल स्टप गर अब।
स्टप, रोकिँदैन अब। आऊ जा।
अब रोकिँदैन यो। आऊ।
आइगयो अध्यक्ष पालो। गइगयो नि।
ओइ सबैको धन्यवाद छ हाम्रा संस्थाबाट।
हाम्रा संस्थाबाट सबैकन धन्यवाद छ।
ओइ अब कोही पत्याउने छैन पुगिसके साथी।
निकाल भयो आउने बोरे यो हेर्नु, स्टोरेज फुल छ हजुर, यहाँबाट म हालिदिउँला। स्टोरेज फुल छ।
हात जोडी नमस्कार गरी आज हामीले।
ओ त्यसलाई खाना आउँछ त। फेरि भन्नु, फेरि फेरि भन्नु, फेरि भन्नु, फेरि हो त्यो फेरि भन्नु।
महिला पुरुष मिलिकन संस्कृति बढाउला।
आउनु आउनु हो त्यसरी हो। ल घुमेर तल जानु, फेरि तलतिर जानु, तलतिर जानु अगाडि। ल आउनुहोस् माथि, भयो माथि आउनु।
ल दामी भयो अहिले। ए आउनुहोस्, हात हल्लाउनु, हात यसो न अलि हात। आउनु आउनु भाउजू, आउनु आउनु, सुइसै आउनु। सरी है। ल अब माथितिर फर्किनु, सरी माथितिर फर्किनु। हो त्यसै, हो त्यसो फर्केर जानु जानु जानु। भाउजूको अहिले बनाइदिनु। ल भयो, ल दिदी र भाउजू आउनु। ल आउनु सर, आउनु, अलग अलग भएर आउनु। हो त्यसरी, ठिक छ ठिक छ। ल अब फर्किनु, फेरि हिँड्नु उता। हो त्यसरी, ल हिँड्नु। ल गुड भयो, दामी। गुड्की हो, गुड्की हो। ल लाग सबैजना, जाऊ जाऊ सबैजना लाग। हजुर ल एउटा फोटो खिचाउ, सबैजना लाग्नु त। ल दर्शकहरू हामी भाइरल डाँडा घुमेर फर्किसक्यौँ होइन।
हिँडिसक्यौँ फेरि।
ल हेर्नुहोस् सर, बाटो चाहिँ यहाँ अलिकति छ, तिम्रो टाउको अलि बायाँतिर गएर हो त्यस्तो दुई हाल्दै सक्यो।
आज चाहिँ हामी भाइरल डाँडाबाट फर्किसक्यौँ। अब
फर्किसक्यौँ है।
कच्ची छ कि यतातिर त बाटो लास्टै, यता लास्टै कच्ची बाटो छ। यता बाइकहरू स्कुटीहरू सबै
अलि तल उदो होचो गर हल्का क्यामेरा, नानी क्यामेरा उदो गर। हो त्यस्तो गरेर नै माथि पनि आउँछ बाटो। ल अब टाउको है, तिम्रो टाउको चाहिँ टाउको।
बाटो चाहिँ यहाँ कच्ची लास्टै, यहाँनिर कच्ची छ। यहाँ भाइ चाहिँ
गोलुलाई यसमा, ओ गोलु, गोलुलाई यहाँ बसाल्नुपर्छ है, गोलुलाई यहाँ बसालौँ।
गोलु,
ल आइज यहाँ बसाउँ, आइज गोलु। हो ल
यही हाम्रो भाइहरू घर, भाइहरू दाजुहरू।
अँ
यताको बाटो यस्तै छ हाम्रो, कच्ची बाटो छ।
ल त यतातिर पनि गर न, यता यता क्यामेरा घुमाऊ, यता यता डाँडा चौरतिर।
कता
हो त्यस्तो।
यी यता भाइरल डाँडा,
ओहो क्यामेरा सिधा गर, बाटो मात्रै गर होइन।
यो भाइरल डाँडाको मान्छेहरू पर बल खेल्ने चौर, बल खेलिरहेछन् त्यहाँ केटाहरू।
हो तिम्रो तिम्रो एकचोटि
यतातिरको अब यस्तै छ बाटो।
अलि अगाडि गर, हो त्यस्तो गरेर एक हातले दबाउनु भयो, एक हात तिम्रो उसमा राख घुँडामा।
यहाँ हाम्रो कारागार आइसक्यो, भाइरल डाँडा नजिक कारागार आइसक्यौँ हामीहरू गाइज।
अगाडि गर, तिम्रो फेस पुरा देखाउ क्यामेरा। हो त्यस्तो भनेपछि अलिक तल गर्नुपर्छ क्यामेरा। हो त्यस्तो तल तल गऱ्यो भने माथि माथि देखाउँछ। बाटो पनि आयो, यस्तै छ बाटो फट्याङ फुटुङ होइन। ल भाइरल डाँडा भोलि पनि आउनु होला, हिजो पनि आयौँ, आज देउडा थियो होइन,
यस ल ल देउडा गीत पुरै रमझम भएको थियो।
भोलि पनि हुन्छ। 1 गते विशेष प्रोग्राम छ।
भोलि कार्यक्रम अब सबैजना आए पनि हुन्छ।
गइसक्यो यहाँनिर टोलीहरू। अह ल हेर टोलीहरू अब आइसक्यो। ल काका हामी लाग्यो।
कारागार नजिक पुगिसक्यौँ। यही कारागार कैदी हुने कारागार हो।
अलिकति बाटो छ,
यता त ठुलै ढुङ्गा रहेछ।
अब चाहिँ हामी काँडाकुटी कटेर हिँडिसक्यौँ।
बाटो हेर्नुहोस् यस्तै छ। यताको बाटो त खच्याङ न खुचुङ छ।
पिच भएको सजिलो हुन्थ्यो होइन। ग्राबिल छ, कट्याङ खुटुङ गर्दै
अब
बाटोको हालत धेरै नै खराब भइसकेको छ।
यहाँ त ठुलै ढुङ्गाहरू रहेछन्।
छिटो पिच गर्न पर्यो नि होइन। यहाँको
छिटो
झन् पानी परेर
वडाले, यहाँको गाउँपालिकाले
वडाले हो।
खाल्टाखुल्टीमा पानी पनि भरिएको छ।
अब भाइरल डाँडा आइसकेपछि त पिचबाट सरर हुनु पर्यो, धाराको व्यवस्था हुनु पर्यो,
खाल्टाखुल्टी पुग्नु पर्यो।
पानी
खाल्टाखुल्टी कोर्नु पर्यो।
सबै पुर्नु पर्यो यहाँको खाल्टो त।
अनि
पिच बनाउनु पर्यो के बाटो त यहाँ।
हामी चाहिँ पातलो पातलो आइसक्यौँ घुम्न, हजुरहरू पनि आउनु होला।
भाइरल डाँडा चाहिँ धेरै राम्रो छ, घुम्न आउनु होला।
हामी त 7 चोटि आइसक्यौँ होइन।
अलिकति कुरोबाट अलिकति बच्नुपर्छ।
हामी त 7-8 चोटि आइसक्यौँ। अब तपाईँहरूको यो आउने।
कालो
हामी त कुरो कुरो कपडा लाएर आएको थियौँ,
अस्तितिर त कुरो थियो, आजकल धेरै छैन।
कुरो सकिँदै गइरहेको छ।
आजकल कुरो झरिसक्यो आफै आफ।
आजकल त कुरोभरि टालिएर गइसक्यो।
हामी जाँदाखेरि चाहिँ केही नलगेर जान्छौँ, आउँदाखेरि कुरो लिएर आउँछौँ
आउँछौँ,
है त गाइस।
त्यहाँको प्रसाद हो,
त्यहाँको प्रसाद भनेकै कुरो हो।
कुरो हो
भाइरल डाँडाको प्रसाद भनेकै कुरो पर्यो। हिजो अस्तिभन्दा आज चाहिँ धेरै रमाइलो भयो र भोलि झन् धेरै रमाइलो हुनेछ भन्ने आशा गर्दछौँ।
गर्दछौँ।
भोलि पनि बिदा भयो भने त अब आइहाल्ने।
ओ यहाँ घुमेर आइकन भाइरल डाँडा
भाइरल डाँडाबाट घुमेर आइसक्यो मान्छेहरू त यहाँ। यहाँ कोहीले घाँस काटेर आउँदैछन्।
घाँस काटिरहेका छन्।
यहाँ त लास्टै घाँस धेरै काटिरहेछन्। यहाँ त घाँस त ठुलै ठुलो भारी छ।
अब चाहिँ पिच बाटो आइसक्यो।
ल अब पिच आयो, सारा आनन्दै आउँछ होइन।
अब चाहिँ पिच यहाँनिरदेखि पिच रहेछ बाटो।
हाम्रो गाउँघरको बाटो चाहिँ पिच भइसकेको छ गाइस।
यहाँदेखि त आनन्द छ,
आओ
यहाँदेखि त पिच बाटो। ल मस्तले कुद्छ अब खच्याङ खुचुङ आउन्न।
मस्तले कुच्च खट्याङ खुटुङ भइसक्यो, सजिलै
ल त्यहाँनिर भाइहरू रहेछन् गर्ने।
बसमा घुम्यौँ हामी। ओ बाहरू भाइरल डाँडा घुमेर देउडा हेरेर फर्किसके होइन।
रमाइलो छ गाइस।
अब
बुढा बाहरू पनि गइरहेका छन्। ल दर्शक मेरो हेर्नुहोस्, यसरी देउडा सेउडा हेरेर भाइरल डाँडा घुमेर आइसके।
भाइरल डाँडा, अब भाइरल डाँडा धेरै घुम्न जानु होला गाइस।
ल हेर कुकुर यहाँ बिचमा बसिरहेको छ। ल भाइ बहिनी बल खेलिरहेको छ। हाई भन, हाई, क्यामेरामा आउँछ।
भाइहरू बल खेलिरहेको रहेछन्।
अब ल घर आइसक्यो, टेकेलाई यहीँ रोकिदिउँ होइन
यहीँ
देखि हामी घर जाऊँ कि
कि तल जाने हो? ल तल जाने होइन
ल ल तलै लग्छ।
तलै जाने।
ल ल
घरसम्म। ओ गाइजहरू हामी लगभग अब घर पुग्न लागिसक्यौँ।
गाइजहरू अब चाहिँ हाम्रो घर नजिकै पुग्न लागिसक्यो।
अब घर पुगिसक्यौँ, घर नजिकै आइसक्यौँ, अब घर
हामी चाहिँ हाम्रो घर पुग्न लागिसक्यौँ, अब
अलि
पुगिसक्यौँ।
जाने घरै अलि टाढै छ।
तल गरेर क्यामेरा हल्का हो, त्यसो गरेर देखिन्छ। त्यस्तो गर्ने।
ल हाम्रो घर आइसक्यो यहाँनिर। यो अब रोक्ने ठाउँ।
ओहो अब धेरै अगाडि बढिसक्यो।
हामी चाहिँ घर पुग्यौँ गाइज।
आइट ल
आजको लागि बाई
नमस्ते नमस्ते। ल गाइजहरू हामी घर पुगिसकेका छौँ।
बाई गाइज,
अब म लाग्छु। ल विज्ञानहरू सबै हाम्रो बाई बाई।
बाई।
जसै भएको छैन। ओ हिरो।